भएको थियो यार।
यहाँ
हो, त्यो उडा भएको थियो त्यति होइन, अरू त हुन त भए होइन, ठुलो बिहा भएन, तर योचोटि फेरि
आउने। भाइ चाहिँ उनको बहिनी त झिकेन बिहा।
घर त्यो धेरै रमाइलो भएन नि फेरि।
त्यही त अनि रिसा छोरा
त्यो अनि फेरि एउटै गाउँको भयो भने त्यही भएर रमाइलो भएन कि, अलि बाहिर भइदियो भने।
हो। अनि रिसा छोरा हो त्यहाँ।
सबैजनालाई नमस्कार, मेरो फेसबुक पेज केबीआरसीको तर्फबाट सबैलाई स्वागत गर्न चाहन्छु। हाम्रो चाहिँ यस जुनचाँदे गाउँपालिका वडा नम्बर 8 मा चाहिँ बिहाको चाहिँ रमझम तपाईँको गाउँघरको चाहिँ देख्न सक्नुहुन्छ।
एउटा ऊ किन के मोबाइलमा हालेर टक्क यहाँ बोल्ने हुन्छ भोइसमा होइन, रेकर्ड 15 टाइममा
त्यो एकदम
दामी आउँछ आवाज पनि। त्यो मैले ल्याइ घर फाल्ने आउँथेँ, मोबाइल बिक्री गर्थेँ क्या।
हाम्रो चाहिँ गाउँघरको चाहिँ रीतिरिवाज सांस्कृतिक एउटा बिहाको चाहिँ परम्परागत एउटा पञ्चे बाजाहरू बजाउने प्रचलन हुन्छ। यस्तै हुन्छ। तपाईँहरूले देश तथा विदेशमा छरिएर रहनुभएका मेरो फेसबुक मित्रहरूले एकदम यो लाइभ भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ र तपाईँहरूले यस जुनचाँदे गाउँपालिका वडा नम्बर 8 को रहनसहन रीतिरिवाजको चाहिँ गाउँघरको यो अब बोल्यो भने फेरि हाम्रो गाउँघरको परम्परागत रीतिरिवाज यस्तै हुन्छ। तपाईँहरूले हेरेर एकदम मनोरञ्जन लिन सक्नुहुन्छ। फटाफट लाइभ सेयर गरेर। बाँकी चाहिँ अब भन्नुपर्ने अब यो भिडभाडमा खासै अब ऊ छैन, तर यो दृश्यले नै देखाउँछ। तपाईँहरूले हेरेर मनोरञ्जन लिनुहोस्। हामीलाई चाहिँ अहिले बोल्नुपर्ने कुनै उस नै छैन, अहिले मोडमै छैन। हामी चाहिँ यो रमाइलो हेर्नमै चाहिँ व्यस्तता छौँ र तपाईँहरूले पनि प्रत्यक्ष रूपमा चाहिँ यो लाइभ भिडियो मार्फत हेर्न सक्नुहुन्छ। यहाँ उपस्थित भएर हेर्न नसके पनि तपाईँहरूले लाइभ मार्फत फटाफट हेरेर मनोरञ्जन लिन सक्नुहुन्छ। त्यस पश्चात यो लाइभ भिडियोलाई पनि तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरेर देश तथा विदेश चिनाउनमा हाम्रो गाउँघरको प्रचलन रीतिरिवाजलाई चिनाउन मद्दत पुर्याइदिनुहुन्छ भन्ने म एउटा पूर्ण विश्वास र अपेक्षाका साथ। ओ दीपक सर, के हो के
के आउनु भयो?
कति छ त रमाइलो, एकदम
रमाइलो एकदम बबाल भइरहेछ। हामी बिहामा आइरहेको
मस्त छ। हुनु पर्यो रमाइलो
अरू के छ? अनि हाम्रो केशव सरको पत्रकारज्यूको खबर सुनाउनु पर्यो नयाँ ताजा।
एकदम। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। हाम्रो दीपक सरको चाहिँ रातको माहौल चाहिँ यस्तै छ।
त्यस्तै भइरहेको बिहामा आएर अब हेरिरहेछ।
बिहा चाहिँ भर्खरको चाहिँ दुलाहा छ, उहाँको पनि यस्तै रमझम गर्ने कहिले हो त? यसो केही सन्देश छ भने भनिदिन सक्नुहुन्छ दीपक सर?
हाम्रो सन्देश अहिले फिक्सै छैन, केही पनि हेर्दै यति राखौँ, अलि केही समय पछाडि हुन सक्छ।
नत्र नयाँ दुलाहा बन्ने बन्ने लागेको पनि यता यता लाग्छ मलाई, हट्ट खट्ट एकदम होइन।
क्या अहिले धेरै पढ्दैन क्या।
यसमा चाहिँ हामी खास अलि लागु पर्ने मान्छेहरूलाई चाहिँ चाहिन्छ क्या आवश्यक। अब हामी के हुन्छ भने त्यो घरमा काम गर्ने अब गर्नु पर्ने त हरेक कुरा
घर राख्ने मन परायो कतै घुमाउने गाउँठाउँ घुमाउ कति हेर्ने होइन।
हो, त्यो पनि एक दुई वर्षपछि हेरौँ के हुन्छ। अब प्लानिङ एक दुई वर्ष
मैले त अब दुनियाँतिर गएको पहिल्यैदेखि सोच्नु मोबाइल भने हजुर जीवनलाई मोबाइल बेच्ने के हो त्यहाँ।
मान्छेलाई सोचे जस्तो हुँदैन कि जिन्दगीमा, होइन? सबै
5 प्लस किनेको थिएन त्यो 49,000 आइफोनको बेच्दिएको थियो।
दुनियाँ दुला चाहिँ जाजरकोट जिल्ला जुनिचाँदे गाउँपालिका वडा नम्बर 1 काप्रादेखि र चाहिँ दुलै चाहिँ हाम्रो यस जुनिचाँदे गाउँपालिका वडा नम्बर 8 पङ्कदेखि चाहिँ आज चाहिँ जन्तीहरू चाहिँ हाम्रो यस जुनिचाँदे गाउँपालिका वडा नम्बर 8 पङ्कमा चाहिँ उपस्थित हुँदैछन्। यो गेटमा चाहिँ यस्तै छ।